कुनै पनि देशको त्यो देशको भाषा र संस्कृति अघि बढे त्यो देश अघि बढ्छ। भाषा र संस्कृति पछि परे त्यो देशले दुःख पाउँछ। भाषा र संस्कृतिमा देशको प्रगतिको सकारात्मक सम्बन्ध रहेको हुन्छ। नेपाली भाषा र संस्कृतिलाई माया गरेर हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ पाल्नुभएका समादरणीय साहित्यकारज्यूहरू, साहित्यमा रुचि राख्ने आदरणीय महानुभावज्यूहरूलाई यस रिडिङ नेपाली समाजको महासचिवको हैसियतले यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु यस रिडिङ नेपाली समाजका कार्य समितिका सदस्य तथा यस कार्यक्रमलाई कोअर्डिनेट गर्नुभएका श्री ओमकारज्यूलाई यस कार्यक्रम हाम्रो समक्ष पस्किनु भएकोमा धन्यवाद दिन चाहन्छु। कार्य समितिका सम्पूर्ण साथीहरूलाई र धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समयको बावजुद पनि नेपाली भाषा र संस्कृतिलाई माया गरेर यहाँ पाल्नुभएका, हाम्रो निमन्त्रणा स्वीकार्नुभएका सम्पूर्ण समादरणीय साहित्य प्रेमीज्यूहरूलाई। त्यस्तै धन्यवाद दिन चाहन्छु हाम्रा रिडिङ नेपाली समाजका उपाध्यक्ष श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई, उहाँले बिस्कुट र चियापानीको व्यवस्था गर्नुभएकोमा धन्यवाद जान्छ। यस समाजका उपाध्यक्ष उषा गुरुङज्यूलाई उहाँले आजको यस कार्यक्रममा जुस प्रोभाइड गर्नुभएकोमा। भानुभक्त आचार्यको आज 202 जन्म जयन्ती रिडिङ नेपाली समाजले मनाउन पाउँदा हामीलाई गर्वको अनुभूति भएको छ। विक्रम सम्वत 1871मा जन्मिएर विक्रम सम्वत 1925मा परलोक भएका भानुभक्त आचार्य उमेरको हिसाबले मात्र 54 वर्ष बाँचे तापनि नेपाली साहित्यको सिर्जनाको हिसाबले त्यो एउटा उर्वरा भूमि थियो, उर्वरा समय थियो। विभिन्न भाषालाई भाषिक एकीकरण गरेर नेपाली साहित्य सिर्जनामा जुन योगदान आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्य जगतलाई दिनुभयो त्यो अतुलनीय छ। अतुलनीय यस कारणले छ कि त्यो समय, त्यो परम्परा जहाँ संस्कृति भाषाको बोलबाल थियो, जहाँ संस्कृत जानेका र बुझेकाले मात्र उनीहरूको समाजमा हैसियत राख्थे, जसले संस्कृत जान्थेन बुझ्थेन उसको हैसियत थिएन। त्यो बेलामा भानुभक्त आचार्यले भानुभक्त रामायणलाई नेपाली भाषामा अनुवाद मात्रै गरेनन्, आफ्नो साहित्यको सृजित सहित मिसाएर उनले नेपाली समाजलाई पस्किने काम गरे। यो कारणले म के भन्न सक्छु भने भानुभक्त आचार्य एउटा क्रान्तिकारी समाजमा एउटा क्रान्तिकारी काम गरेका एउटा कवि हुन्। उपस्थित समादरणीय महानुभावज्यूहरू, अब यस कार्यक्रमलाई म विधिवत ढङ्गबाट अघि बढाउन चाहन्छु। यो तपाईँ सानो एउटा सूचना प्रवाह गरौँ, यो हेल्थ एन्ड सेफ्टीको बारेमा छ। फायर एसेम्ब्ली तपाईँको अगाडि र तपाईँको पछाडि छ र फायर एक्जिट ठाउँ 3 ठाउँ छ। त्यस्तै गरेर विधिवत ढङ्गबाट कार्यक्रम अगाडि बढाउनु पहिला एउटा सानो यहाँहरूसमक्ष म माफी माग्न चाहन्छु। हाम्रो चाहिँ ओमकारजीले पनि माफी मागिसक्नु भएको छ। हाम्रो प्राविधिक कारणले गर्दाखेरि यस कार्यक्रमलाई केही ढिलो हामीले सञ्चालन गर्न परेकोमा हामी माफी माग्दै यस कार्यक्रमलाई विधिवत ढङ्गबाट म अघि बढाउन चाहन्छु। यहाँलाई म अब आसन ग्रहणतर्फ लैजाँदैछु। म यो फर्मल प्रोग्राम निकै थोरै लिन्छु, यसो माफ गर्नुहोला। आसन ग्रहणतर्फ म यहाँलाई लैजाँदैछु। रिडिङ नेपाली समाजका अध्यक्ष श्री मानबहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै भानुभक्त आचार्यज्यूको तस्बिरमा माल्यार्पण गरिदिनु होला। समय कम छ, समय जोगाउँ।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूको अनुमतिले यस कार्यक्रमलाई म अघि बढाउन गइरहेको छु। म आसन ग्रहणतर्फै छु अहिले पनि। आजको यस कार्यक्रममा हाम्रो कविता प्रतियोगिता पनि छ। यो कविता प्रतियोगिताको लागि हामीले 5जना निर्णायक मण्डलहरू हामीले निमन्त्रणा गरेका थियौँ। सर्वप्रथम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार्नु भएकोमा। म यस प्रतियोगिताका निर्णायक मण्डलज्यूहरूलाई कृपया आसन ग्रहण गर्नका लागि म चाहिँ निमन्त्रण गर्छु। हामीले यो ठाउँ छुट्याएका छौँ। मैले निमन्त्रण गर्दैछु लीला सेलुङज्यूलाई, श्रीमती निर्णायक मण्डल। त्यस्तै बीके पाण्डेज्यू, त्यस्तै गोविन्द बेलबासेज्यू, दुर्गा पोखरेलज्यू र चिरञ्जीवी पौडेलज्यू। त्यस्तै अतिथिको आसन ग्रहणमा यस रिडिङ नेपाली समाजका पूर्व अध्यक्ष श्री महेश गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कीर्ति विलास पन्तज्यू, रिडिङ नेपाली समाजका आउटगोइङ प्रेसिडेन्टलाई आसन ग्रहणको अनुरोध गर्दछु। त्यस्तै सुरेन्द्र श्रेष्ठज्यू, एनआरएनए को आइसिसी मेम्बरज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। देवेन्द्र श्रेष्ठज्यू, ब्यारिस्टर, thank you. ब्राकनेलमा रहेको नेपाली समाजका संस्थापक अध्यक्ष तथा सल्लाहकार श्री विनोद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ कसैले कुनै सङ्घ संस्थाबाट यस कार्यक्रममा प्रतिनिधित्व गर्नुभएको छ भने कृपया हामीलाई जानकारी गराइदिनुहोला। म ढिलो नगरिकन कार्यक्रममा अघि बढाउन चाहन्छु राष्ट्रिय गानबाट।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अप्रिल 2015मा र त्यसपछि गएका कम्पनहरूले उब्जिएको शोकलाई शक्तिमा बदल्नु बाहेक हामीसँग अब कुनै विकल्प छ सायद हामीलाई त्यो लाग्दैन। हामीमा एउटा मात्रै विकल्प भनेको अब शोकलाई शक्तिमा बदल्नु हो। त्यस 25 अप्रिल 2015 को भूकम्प र त्यसपछि गएका कम्पनहरूबाट ज्यान गुमाउनेहरूको आत्मशान्तिको लागि 1 मिनेटको मौन धारणा यसपछिको कार्यक्रम छ, कृपया स्वीकार दिनुहोला। आजको यस प्रतियोगितामा सहभागी हुने प्रतियोगिता सहभागी हुनेहरूलाई स्वागत गर्ने, शुभकामना दिने कार्यक्रम छ। यसपछि मैले यस रिडिङ नेपाली समाजका उपाध्यक्ष श्री कृष्ण प्रसाद न्यौपानेज्यूलाई सहभागीहरूलाई शुभकामना दिनको लागि म यहाँ निमन्त्रण गर्न चाहन्छु।
आजको यस 201औं आदिकवि भानुभक्तको जन्म जयन्तीलाई हामीले कविता महोत्सव प्रतियोगिताबाट यो कार्यक्रम गर्न गइरहेका छौँ र आजको यस प्रतियोगिता कार्यक्रमका मुख्य अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू, पूर्व कार्यसमितिका सदस्यज्यूहरू र आजको यस कार्यक्रममा कविता पाठ गर्न उपस्थित हुनुभएका सम्पूर्ण कविज्यूहरू, साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू र बा आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण उपस्थित महानुभावहरूमा सबभन्दा पहिला आजको यस कार्यक्रमको लागि सम्पूर्ण उपस्थित हुनुभएकोमा म सबभन्दा पहिला त यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज हिजो बिहान मात्रै म आदिकवि भानुभक्तको गाउँमा पुगेको थिएँ। अनि भानुभक्तले भन्नुभयो, बाबु तिमी त आएछौ, के कारणले आयौ रे मबाट भेट्न भनेर भानुभक्तले भन्नुभयो। हजुरसँग केही कुरा सोधौँ कि भनेर आएको भनेर मैले भने। केही थियो कि बाबु सोधिहाल, म ब्रेक लिएर आएको हो माथिबाट भनेर यसरी भन्नुभयो। अनि केही कुरा सोधौँ भनेर हामी यसरी आदिकवि भानुभक्तको 201औं के अरे जन्म जयन्ती कविता प्रतियोगिताबाट मनाउन गइरहेछौँ, कसरी मनाउँदा राम्रो होला भनेर भनेको उहाँले, बाबु मलाई दुःख लाग्छ यो कुरा सम्झिँदाखेरि, मेरो आदि एकातिर फालेका छन्, कवि अर्कोतिर भुटेका छन्, भानु एकातिर फालेका छन्, भक्त अर्कोतिर फालिसके, मेरो आदिकवि भानुभक्त एउटै उसमा आइरहेको छैन बाबु, यसो गर मान्छेहरूले यो बुझ्दैनन्, के गर्ने हो भनेर त्यसरी चाहिँ उहाँले आफ्नो भाव प्रकट गर्नुभयो। अनि मैले भने हो, सही कुरा हो, हामी प्रयास गर्छौँ आदिलाई एकातिर फाल्ने, भक्तलाई अर्को, आदि कविलाई अर्कोतिर फाल्ने, भानुलाई एकातिर फाल्ने र भक्तलाई अर्कोतिर फालेर त्यसको मर्म, त्यसको मिठास, त्यसको महत्त्व त्यति बुझिँदैन। त्यसो भएको हुनाले आदिकवि भानुभक्तलाई हामी समग्र रूपमा हेऱ्यौँ भने अनि बल्ल यसको मर्म बुझिन्छ। प्रयास गर्छौँ हामी, अब कस्तो रहन्छ। अनि उहाँले भन्नुभयो, यो अहिले सुरुमा मान्छेहरू महत्त्व दिन छोडिसके बाबु, मान्छेहरू धेरै आउँदैनन्, तिमीलाई थाहा होला भनेर भन्नुभयो। ठिकै छ, जति हामी जम्मा हुन्छौँ त्यतिबाट हामी मनाउन सुरु गर्छौँ, हाम्रो यो पहिलो प्रयास हो भने जस्तै आज यसो हेर्दाखेरि दुःख पनि लाग्छ मलाई, किनभने हामी यत्रो विधि नेपालीहरूको बाक्लो बस्ती भएको ठाउँमा यो कार्यक्रम भइरहेछ, तर पनि हामीहरूको उपस्थिति साह्रै पातलो छ। यसले हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरूलाई यो अवसर, ढोकामा आएको अवसर हामीले अवसर नदिएर घाटा हामीलाई कसलाई हुन्छ, यसो हामी विचार गरौँ। यो घाटा हाम्रो बाबु नानीहरूलाई हुन्छ। दुईटा शब्द पनि यहाँ आएर नेपाली शब्द अथवा कविता श्लोक उहाँहरूले सुन्ने मात्रै मौका पाउनुहुन्थ्यो भने पनि ए आदिकवि भानुभक्त भनेको यी रहेछन् भनेर कम्तीमा त्यति कुरा त लान सक्थे होला। तर आज यो परिस्थिति हेर्दाखेरि साह्रै पातलो हाम्रो उपस्थिति छ। तैपनि हामी जतिसुकै पातलो उपस्थिति भए पनि हाम्रो कार्यक्रम चाहिँ कविताको एउटा प्रतियोगितात्मक कविता गोष्ठीबाट हामी अगाडि बढाउन गइरहेको हुनाले सायद हाम्रो कार्यक्रम अवश्य पनि राम्रो हुनेछ। यसबाट हामी केही कुराहरू लिएर जानेछौँ र भन्दै पुनः फेरि म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा पुनः स्वागत गर्दै मेरो छोटो स्वागतको कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद रेडियो नेपाली समाजका उपाध्यक्ष कृष्ण प्रसाद न्यौपानेज्यू। यसै क्रममा शुभकामना सन्देश प्रवाह गर्ने क्रममा अब म निमन्त्रणा गर्दैछु आइसिसी एनआरएनएका आइसिसी मेम्बर सुरेन्द्र श्रेष्ठज्यूलाई निकै छोटो शुभकामना सन्देश प्रवाह गरिदिनु हुनको लागि।
यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका समाजका अग्रज साथीहरू र यो आजको कार्यक्रममा सहभागी बन्न आउनुभएका कवि कवयित्रीहरू, आजको यो कार्यक्रम अघि साथीले भन्नुभए अनुसार निकै थोरै मान्छेहरू मात्रै उपस्थित भएको जस्तो पनि देखिन्छ। तर जे भए पनि अब यो आजको कार्यक्रममा प्रस्तुत हुने कविताहरू चाहिँ यो प्रतियोगिता भनेपछि यो पक्कै पनि त्यहाँ राम्रै हुनुपर्दछ र यो किसिमको कार्यक्रमहरूलाई भविष्यमा अलिकति बृहत तरिकाबाट मनाउँदै जान आवश्यक छ। र जुन नेपाली समाज, रेडिङ नेपाली समाजले जुन यो पहल कदमी गरेको छ त्यसको लागि बधाई दिँदै, धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको लागि म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सुरेन्द्र श्रेष्ठज्यू। रेडिङ नेपाली समाजका पूर्व अध्यक्ष श्री कीर्तिविलास पन्तज्यूलाई प्रतियोगिता भाग लिनेहरूलाई शुभकामना सन्देश प्रवाह गरिदिनु हुन म निमन्त्रणा गर्दछु।
आज यस भानु जयन्ती कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका समाजका अध्यक्षज्यू, रेडिङ नेपाली समाजका पूर्व अध्यक्ष महेश गुरुङज्यू, आजको यस कार्यक्रमको आमन्त्रण स्वीकार गरेर आइदिनुभएका एनआरएनए का आइसिसी श्री सुरेन्द्र श्रेष्ठज्यू, त्यसै गरी हाम्रा बारिस्टर देवेन्द्र श्रेष्ठज्यू अनि यस कविता प्रतियोगिताको महत्त्वपूर्ण अभिभारा सुम्पिएर निर्णायक मण्डलमा बसिदिनुभएका हाम्रा निर्णायक मण्डलज्यूहरू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। आज आदिकवि भानुभक्तको जन्म जयन्ती हामीले नेपाल बाहिर रहेर पनि मनाउन लागिरहेका छौँ। रेडिङमा यो नेपाली समाजद्वारा आयोजना गरिएको आफ्नो कार्यक्रमको हिसाबले भन्नुपर्दा यो पहिलो कार्यक्रम हो। गत 2 वर्ष अघि पनि हामीले यो साहित्यिक प्रतिष्ठान, अब फर्मल नाम मलाई आएन, हाम्रो खगेन्द्र नेपालीज्यू, कोमल मल्ल उहाँहरू आबद्ध रहनुभएको संस्थासँग मिलेर हामीले सहयोग आयोजन गरेका थियौँ 2 वर्ष अघि र गत वर्ष हामीले कन्टिन्यू दिन सकिएन मेरो कालमा, यहाँहरूसँग क्षमा प्रार्थी गर्न चाहन्छु। र नेपाली भाषा संस्कृतको प्रभाव रहेको बेलामा नेपाली भाषामा उनले जसरी एउटा सबै आम नेपालीले, त्यतिखेरको हाम्रो समाज धार्मिक समाज थियो, हामीहरूको रामायण भनेको पवित्र ग्रन्थ सबैले बुझ्न नसक्ने, त्यहाँभित्र रहेको ज्ञान आर्जन गर्न नसक्ने सीमित व्यक्तिहरू जसको पहुँच संस्कृतमा थियो उनीहरूले मात्रै अध्ययन गर्ने रहेको अवस्थामा सम्पूर्ण आम नेपालीहरूले रामायणभित्रको त्यो भित्रको गुदी के छ त भनेर आफ्नो सरल भाषामा जान्न पाउने अवसर उनले उनको आफ्नो कृति रामायण मार्फत गराइदिए। त्यही कार्यले नै उनी आजसम्म अमर भएर रहेका छन् र सबै नेपालमा रहने नेपालीहरू मात्रै नभई भारतमा सिक्किमहरू अरू जुन त्यो क्षेत्रका नेपालीहरू छन् त्यो क्षेत्रमा झन् भानुभक्तको बढी महत्त्व र महिमा अनि आदर प्रकट गरेको देख्दछु। यसरी विदेशमा रहेका हाम्रा नेपालीहरूले, हामी पुरानो पिँढीलाई त थाहा छ, नयाँ पिँढीहरूलाई पनि अलिकति भानुभक्तको बारे जानकारी होस् भन्ने उद्देश्यले आज हामी यो कार्यक्रम गर्न लागेका छौँ र आफ्नो उसमा अब आउँदा दिनहरूमा पनि बढी सहभागी बन्दै जानेछौँ र कार्यक्रमको अझ बढी सफल हुनेछ भन्ने आशा राख्दै सबै कविता पाठ गर्ने भाइ बहिनीहरू अथवा श्रद्धेय दाजुहरू को को हुनुहुन्छ उहाँहरू सबैलाई मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद कीर्तिविलास पन्तज्यू।
पूर्व अध्यक्ष रेडिङ नेपाली समाज, भाषिक व्यक्तित्वलाई निश्चित उचाइमा पुर्याउने आदिकवि भानुभक्त आचार्यज्यूको 202औं जन्म जयन्ती यो रेडिङ नेपाली समाजको पहिलो कार्यक्रम हो। यसै क्रममा अब म शुभकामना सन्देश क्रममा छु। म यस रेडिङ नेपाली समाजका पूर्व अध्यक्ष श्री महेश गुरुङज्यूलाई शुभकामना सन्देश प्रवाह गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक एवं यस संस्थाका महासचिव नवराजज्यू, यस समारोहका अध्यक्ष एवं ग्रेटर रेडिङ नेपालिज कम्युनिटीका अध्यक्षज्यू, आसीन विशिष्ट व्यक्तित्वहरू, निर्णायकज्यूहरू, प्रतियोगितामा सहभागी दाजुभाइ दिदीबहिनीहरू र श्रवण गर्न आउनुभएका अन्य मित्रहरू र रेडिङ नेपाली समाजका वर्तमान तथा पूर्व कार्य समितिका साथीहरू, र विशेष आज एउटा राम्रो दिन हो, भानु जयन्ती 251 र आदिकवि भानुभक्तको महिमा कीर्ति विलासीले पनि भन्नुभयो। र विशेष मलाई के लाग्छ भने एउटा नेपाली भएर मैले चाहिँ दार्जिलिङमा र पश्चिमको मान्छे भएर पनि धरानमा भानुभक्त, आदिकवि भानुभक्तको शालिग देखेको थिएँ र त्यतिखेर मलाई थकथक लाग्थ्यो र पछि गएर अहिले आएर घाँसीकुवा, जहाँ उहाँको जन्म भएको ठाउँ हो तनहुँमा, त्यो घाँसीकुवामा राखिएको छ अर्धकदको। र वास्तवमा यो भानु जयन्तीको महिमा चाहिँ नेपालमा भन्दा विदेशभन्दा भारतमा बढी मैले पाएँ। र अहिले आएर हाम्रो रेडिङ नेपाली समाजले पनि हरेक वर्ष यो कार्यक्रम गर्दै आएको छ। र यसमा अब हाम्रो मेन आकर्षक भनेको नै कविता सुन्नु र कोही इच्छुक व्यक्तिहरूले पनि आफ्नो केही भनाइहरू राख्न सक्छन् र उहाँहरूको यो महत्त्वपूर्ण समय भएकोले मैले बढी समय नलिकन र हामी के आशा गरौँ भन्दाखेरि सायद साथीभाइहरू खाना खाँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ, कस्तो चलन छ भने सुरु भइ भएन, भएको छैन भन्यो, अब भइ भएन भयो, अहिले यो सुरुवात छ, कविता कतिखेर सुरु हुन्छ अलि पछि, त्यस कारण सायद अलि पछि पछि आउने क्रम जारी होला। र अन्तमा कार्यक्रमको पूर्ण सफलता र जुन निमन्त्रणा गर्नुभयो त्यसको लागि धन्यवाद। र मलाई के खुसी लाग्यो भने जुन एउटा भनिहाल्नुपर्ने बिबिएन वर्ल्ड टिभीमा जहाँ हाम्रो बिसन बाबु हुनुहुन्छ एउटा क्लिप राखेको रहेछ है, त्यसमा संयोजक ओमकारजी, म यो हाँसाएँ पनि उहाँलाई, तपाईँलाई मेरो आँखामा के थियो भने त्यही कपडा लाएर आउनुहुन्छ भनेको, त्यो कपडाभन्दा अलिक कम्फोर्टेबल भएर भन्नुभयो। यति मिठो क्लिप छ हेर्नुहोस्, सायद साथीहरूले हेरेन होला, म त त्यही क्लिप देखेर आकर्षित भएर नै, हुन त निम्तो थियो तैपनि त्यो क्लिपले मलाई आकर्षण गर्यो। बडा मिठो मिठो भानुभक्तकै लयमा कविता पाठ गर्नुभएको छ र हामी सबैलाई निमन्त्रणा गर्नुभएको छ। एउटा युनिक हो, किनकि एउटा ड्रेस, व्यक्तिको व्यक्तित्व र मिठो वाचन। र म चाहिँ साँच्चै भन्नुपर्दाखेरि विभिन्न किसिमको फ्यान हुन्छ, म यो उमेरमा आएर म कुनै जमाना कसैको फ्यान हुन सकिनँ। म यो उमेरमा आएर हाम्रो फेसबुकमा ओमकारजी र हाम्रो प्रेम गुरुङजीको मुक्तकबाट असाध्यै फ्यान भएको छु है। र उहाँहरूको दुईटा असाध्यै जोडी, उहाँहरू आजकल मिजु भन्ने काम गर्नुभएको छ है। यहाँहरूको मिजु अनन्तसम्म रहिरहोस् र उहाँहरूको कविताले हामीलाई एउटा सन्देश, हामी र हाम्रो सन्ततिलाई एउटा सन्देश दियोस्। र अर्को कुरा, म एउटा कुरा आफू क्षमा चाहन्छु, किनभने यत्रो कुरा सुन्नुभयो, महेश सर गायब हुनुभयो, महेश दाई गायब हुनुभयो, पूर्व अध्यक्ष गायब हुनुभयो होला भन्नु होला। मेरो आज पूर्व कार्यक्रम अनुसार 10 बजे सुरु हुन्छ, ल 1 बजेसम्म म बस्छु भनेर यहाँ बस्छु भनेर प्रोमिस थियो। म चाहिँ अहिले बाहिर जाँदैछु र एकछिन बस्छु, तर म गायब भएमा अन्यथा नलिनु होला, किनकि यो कार्यक्रमको पूर्ण सफलताको मैले कामना गरेँ। र अझ यही मञ्चबाट के भन्छु भने हाम्रो सिमेन्टी जङ्सन भनेको एउटा खुवा हो नेपालीहरूको। मैले एउटा सिनियर सिटिजनमा केही अग्रजहरूलाई मात्रै देखेको छु, यहाँ धेरै अग्रजहरू छन्, उहाँहरूलाई खबर पुगेन। र यहाँ बडे बडे विद्वान व्यक्तिहरू, पिएचडी गरेका, हाइली स्किलमा आउने व्यक्तिहरू र विभिन्न आफ्नो पेसामा लागेको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरू पनि कम देखेँ र उहाँहरू के कसो हो कुनै मलाई त प्रष्ट रूपमा मैले फेसबुकमा नै देखेँ र निम्तो पनि मैले पाएको थिएँ। अब आजकल निम्तो भनेर कार्डै दिने कुरा छैन, जुन किसिमबाट मिडियाबाट निम्तो पाएको थिएँ र निम्तो स्वीकार गरेँ। र जे भए पनि यो समाज हाम्रो हो, यसलाई सबैले हातमा लिएर हिँड्नुपर्छ। र मैले थोरै नामै लिएर भन्नुपर्दा कीर्तिजी र म त पूर्व अध्यक्ष भएँ, अब प्रेमजी मिजुसा गाँसिएको भयो। अब मैले देखेको भीमसेन बाबुलाई सायद म गल्ती छैन भने पूर्व कार्य समितिमा हाम्रो भीमसेन, बालकृष्ण र अर्को को खै मैले आँखाले अरू देखेको छैन, साथीहरू कमी देखेको छु र म टेलिफोन पनि गर्दैछु है, आइदिउँ, यो हाम्रो कार्यक्रम हो। र यसपछिको हाम्रो सबभन्दा ठुलो कार्यक्रम भनेको रिडिङ कप फुटबल हो, जसले हामीलाई चाहिँ युकेभरि पहिचान गराएको छ। र यो हाम्रो विशेष कार्यक्रम भएकोले यही मञ्चबाट म निम्तो गर्न चाहन्छु। र म कार्य समितिलाई के अनुरोध गर्छु भने अब ढिलो भइसक्यो, एउटा हाम्रो चलन के छ भने यो कार्यक्रमको जस्तो नेपालमा नि विभिन्न समारोह भन्दाखेरि 1000, 1500, 5000 को समिति बन्छ, त्यही जस्तो तपाईँहरूले यथाशीघ्र एउटा रिडिङको सबै दाजुभाइलाई बोलाएर एउटा आयोजक समिति गठन गरेर रिडिङ कपको लागि सबैको सहभागिता र सबैको मन जित्ने काम गर्नुहोस्। यिनै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद महेश गुरुङज्यू, रेडिङ नेपाली समाजका पूर्व अध्यक्ष। जस्तो सुकै विषम परिस्थितिले पनि साहित्यकारज्यूहरूको साहित्य सिर्जना गर्ने त्यो शक्तिलाई अवरोध गर्न सक्दैन भन्ने कुरो स्वयं आदिकवि भानुभक्त आचार्यले देखाउनु भएको छ। उहाँ जेल बस्दाखेरि पनि उहाँको साहित्य सिर्जनामा कमी नआएको कुरा नेपाली साहित्य जगतले स्वीकारेको कुरा हो। अब यसपछि म भानुभक्तको संक्षिप्त उहाँको योगदान र महत्त्वको बारेमा, समय हामी निकै कम छ, समयको महत्त्वलाई अलिकति ख्याल गरौँ। भानुभक्तको उहाँको महत्त्वलाई, उहाँको योगदानलाई प्रष्ट पार्नको लागि म यहाँ बोलाउँदैछु निर्णायक मण्डलज्यूबाट दुर्गा पोखरेलज्यूलाई। उहाँ कवि पनि हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, नेपाली साहित्यको एउटा ठुलो साहित्यकार हुनुहुन्छ।
धन्यवाद उद्घोषकज्यू, यस समारोहका सभापतिज्यू, निर्णायक मण्डलमा रहनुभएका साहित्यानुरागी विशिष्ट महानुभावहरू र यस समारोहमा पाल्नुभएका यस रिडिङ समाजका पूर्व पदाधिकारीज्यूहरू र साहित्यानुरागी दिदीबहिनी दाजुभाइमा मेरो न्यानो अभिवादन। आज भानुभक्तको 201औं जन्म जयन्तीको अवसरमा यस रिडिङ नेपाली समाजले मलाई पनि यहाँ सामेल गरेर साहित्यको रसास्वादन गर्ने अवसर दिनुभएकोमा म हृदयत धन्यवाद अर्पण गर्न चाहन्छु। भानुभक्त आचार्य नेपाली साहित्यका यस्ता नक्षत्र हुन् जसको उदयले नेपाली भाषाले एउटा स्वरूप प्राप्त गरेको छ। समाजमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको आफ्नो एउटा व्यक्तित्व हुन्छ, त्यस्तै गरेर भाषाको पनि व्यक्तित्व हुन्छ। व्यक्तित्व नभएको भाषा मरेर जान्छ, त्यसले स्वरूप हासिल गर्न सक्दैन। नेपाली भाषा भानुभक्तको समयसम्म स्वरूप हासिल गरी नसकेको अवस्था थियो, त्यसको व्यक्तित्व थिएन र त्यसलाई व्यक्तित्व दिने काम भानुभक्त आचार्यले गर्नुभएको छ। उहाँका कृतिहरूका मार्फत नेपाली भाषाले आफूलाई सबल, सक्षम र व्यक्तित्वपूर्ण पाएको छ। भानुको बारेमा नेपाली भाषाको सन्दर्भमा जुन योगदान रह्यो त्यसलाई विभिन्न दृष्टिकोणबाट हेर्ने एउटा समालोचकीय दृष्टि पनि रहेको छ कि भानुले नेपाली नेपालीको बीचमा रहेको जुन एउटा विविध भाषाहरूको बीचमा नेपाली भाषालाई माध्यम भाषा बनाएर एकीकरण गरेका हुनाले कहिलेकाहीँ उनलाई एउटा सांस्कृतिक, सामाजिक अथवा भाषिक एकता गर्न सक्ने एउटा व्यक्तित्वको रूपमा पनि चिनाइएको छ। कतिपय ठाउँमा विवाद पनि हुन्छ कि भानुभक्तभन्दा अगाडि पनि नेपाली साहित्यमा अरू साहित्यकारहरू थिएनन् र भन्ने किसिमको कुरा पनि उठ्छ। उनीहरू पनि थिए। उनीभन्दा अगाडि पनि हामीले नेपाली साहित्यको इतिहास पढ्यौँ भने 12-13 जना अरू साहित्यकारहरू हुनुहुन्छ, तर उहाँहरूको साहित्य संस्कृत साहित्यबाट बढी प्रभावित छ। उहाँहरूले लेखेका शब्दहरू हेर्नुभयो भने अमरकोशबाट बढी शब्दहरू ल्याएर लेखिएको, संस्कृतलाई बढी प्रधानता दिइएको त्यस्तो खालको शास्त्रीय किसिमका कृतिहरू उहाँले लेख्नुभएको छ। तर भानुभक्तले लेखेको नेपालीमा ठेट नेपाली शब्दहरू पनि आया गया यस्तो खालका शब्दहरू अत्यन्त बढी प्राचुर्य, अत्यन्त बढी प्रचुरताका साथ रहेको हुनाले उहाँलाई हामीले नेपाली भाषाका आदिकवि भनिएको हो, यसमा सन्देह लिनु जरुरी छैन। म भानुभक्तलाई सम्झना गर्ने उसमा म यो आफ्नो एउटा चाहिँ 4 श्लोकको एउटा कविता छ, त्यसैबाट म यहाँहरूलाई भानुभक्तको महत्त्वका बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। भाषा र संस्कृति बिना कहीँ मान हुन्न, बेनाम काम जनले बसी खान हुन्न। बिर्सेर भानु अनि उन्नत राष्ट्र भाषा, नेपाल देश भनिने पहिचान हुन्न। भाषा र भेष परिवेश जहाँ भुलिन्छन्, त्यो राष्ट्रभित्र जनका पिर नै चुलिन्छन्। भाषा जहाँ मुलुकमा जनचेत छुन्न, सौहार्द सर्वजनमा तब हुन्न हुन्न। नेपालको सबल संस्कृति भाव भाषा, श्री भानुभक्त कविमा हुन पुग्छ खासा। ती राम भक्त कविको कविता गमेर, आनन्द पाउँछ जगत र समाज मेर। भाषा र संस्कृति बढे अघि देश बढ्छ, भाषा र संस्कृति लडेपछि देश लड्छ। नेपाल राष्ट्र चिनिने दरिलो रहस्य, ती राष्ट्रभक्त कविकै गुण हो अवश्य। एउटा यो उहाँले जुन भरजन्म भन्ने कविता लेख्नु भएको छ, यहाँहरू सबैलाई कण्ठस्थ छ। यो भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। एउटा प्रेरणा दिने खालको, समाजलाई प्रेरक एउटाको रूपमा प्रेरणा दिने हिसाबले उहाँले लेख्नु भएको छ कि हामी कति धनी पनि हौँला, हाम्रो घरभित्र सम्पदाहरूले युक्त हाम्रो वासस्थान पनि होला, तर पनि हामीले समाजको लागि केही गर्न सकेनौँ, इनार खन्न सकेनौँ, चौतारी बनाउन सकेनौँ भने त्यो बेलाको सन्दर्भमा अहिले त विद्यालय बनाउने, बाटो बनाउने कुरा आएको छ, गाडीहरू एम्बुलेन्स किन्ने यस्तो खालको समाजसेवाका कुराहरू छन्। त्यो बेलामा इनार खनेर बाटोमा हिँड्ने बटुवाहरूको तिर्खालाई निर्मूल पार्न सकियो भने त्यो समाजको लागि ठुलो सेवा हुन्थ्यो। र उहाँले चाहिँ एउटा घाँसीबाट प्रेरणा पाएर मेरा इनार न त सत्तल पाटी केही छन्, जे चिज बीजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति। मैले यसलाई अहिलेको राजनैतिक अवस्थालाई व्यङ्ग्य गर्ने गरेर यसको प्यारोडी बनाएको छु, यो सुनाएर बिदाउँछु। भरजन्म राजनीतिमै सब मन खनायो, दाम केही रहोस् पछि भनेर बरु गनायो। नेता दरिद्र मनको तर बुद्धि पाको, दुर्गा प्रसाद मेरो नाम हो, दुर्गा प्रसाद कवि भइकन बिग्री गएको। मेरा न ब्याङ्कहरू छन् न हिराहरू छन्, जे चिज बीज कविता पहिराहरू छन्। नेताजीले कसरी आज दिएछ अन्डा, नेताजीले कसरी आज दिएछ अन्डा, दुर्गा प्रसाद छकभो नभिरेर झन्डा। Thank you very much.
धन्यवाद दुर्गा पोखरेलज्यू, नयाँ मञ्च। उहाँले कविता वाचन गरी पनि जानुभयो। अब यसपछि म प्रतियोगितामा छिर्न लागेको छु। त्योभन्दा पहिला आजका यस कार्यक्रमका सभापति तथा रेडिङ नेपाली समाजका अध्यक्ष श्री मानबहादुर गुरुङजीले प्रतियोगीहरूलाई शुभकामना सन्देश दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम उपस्थित सम्पूर्ण ग्रेटर रेडिङ नेपाली समाजका पदाधिकारीज्यूहरू, मेम्बरज्यूहरूलाई मेरो नमस्कार छ। सर्वप्रथम आज यस ग्रेटर रेडिङ नेपाली समाजले आयोजना गरेको भानु जयन्तीको उपलक्ष्यमा जुन कविता गोष्ठीबाट हामी सुरु गर्दैछौँ, यसमा उपस्थित निर्णायक मण्डलज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण मेम्बर, लाइफ मेम्बर र बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म सर्वप्रथम नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा अभिवादन भन्न चाहन्छु। र यसैमा म लामो नगरिकन उपस्थित सम्पूर्ण महानुभावहरू साथै प्रतियोगीहरूलाई म अग्रिम सफलताको कामना टक्र्याउँदै म एउटा दुईटा शब्द यहीँ राख्दछु। समय मिलेमा महासचिवज्यूले मलाई मौका दिएमा केही कुराहरू पछि बोल्नेछु भन्दै अब छिटै ढिलो नगरिकन कार्यक्रमतर्फ उन्मुख हुनको लागि म महासचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अब प्रतियोगितामा छिर्दैछ। त्योभन्दा पहिला एउटा सानो अघि मैले भने नि, शोकलाई शक्तिमा बदल्नुपर्छ, हामीसँग अर्को कुनै विकल्प छैन भनेर। शोकलाई शक्तिमा बदल्न हामीलाई यस ग्रेटर रेडिङ नेपाली समाजका सदस्य श्री प्रतिभा केसीज्यूद्वारा रचित एउटा गीतले निकै उत्प्रेरणा दिएको छ। म यो गीत यहाँहरू समक्ष सुनाउन गइरहेको छु।
धन्यवाद, धन्यवाद नवराजी। आज विभिन्न यो टेक्निकल प्रब्लमहरूको कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रम समयमा सुचारू हुन अलिकति गाह्रो भयो र अझै पनि यस्तो किसिमको व्यवधानहरू हामीले बेहोरिरहेका छौँ, कृपया माफ गर्नुहोला। र विभिन्न कविताहरू यहाँ हामीसँग प्राप्त भएका छन् र कतिपय कविताहरू भनेर कतिपय हाम्रा महानुभावहरू विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई हतार भइसकेको छ। त्यो कारणले अब हामी यो कार्यक्रमलाई ढिला नगरिकन यो प्रतियोगितालाई हामी सुरु गर्न चाहन्छौँ। यसको लागि म हाम्रो अध्यक्षज्यूसँग अनुमति लिँदै म कार्यक्रम सुरु गर्दछु र सबैभन्दा पहिला म प्राथमिकताका साथ हाम्रो लालबहादुर गुरुङजीलाई यो मञ्चमा बोलाउँछु कि उहाँ आजै 4 बजे नेपाल उड्दै हुनुहुन्छ, उहाँ एयरपोर्टमा जाँदै हुनुहुन्छ। त्यो भएको कारणले उहाँलाई चाहिँ म सबैभन्दा पहिला उहाँको आफ्नो कविता यहाँ आएर पाठन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मान्छेले भनिन्छ लाउरेले खुकुरी र बन्दुक मात्रै पड्काउँछ, तर यो लाउरे जसले लडाइँमा या पसिनाको धारा बगाउने बेलामा पनि मौका पायो भने माटोमा कविता लेख्ने लाउरे हजुरको अगाडि उपस्थित भएको छु। म धेरै लामो कुरा गन्थन नगरिकन 12 घन्टा ड्युटी, बिहान 7 बजे छुटेर घरमा आएँ, 2 घन्टा सुतेँ। मेरो बुढियाले मिठो चिया बनाइदियो, च्याट्ट चिया खाएँ अनि मैले लेखेको कविता 3-4 खेप रिहर्सल गरेँ। त्यसपछि छुट्ट म यहाँ आएको छु। आशा छ तपाईँहरूले यो लाउरेले लेखेको कविता राम्रोसँग बुझिदिनु होला। म जहिले पनि दौड्नुभन्दा पहिला वार्मअप गर्नुपर्छ भन्छ।
दगुर्नुभन्दा पहिला वार्मअप गर्नुपर्छ भन्छ, म तपाईँहरूलाई वार्मअप गराउन चाहन्छु। यो वार्मअप के हो भने हालैमा भूकम्प नभनौँ, आयो आयो भन्ने अरे, नेपालमा आयो आयो भन्यो भने कुकुर पनि टापिदिन्छ अरे भने जस्तै अब आयो आयो जुन हाम्रो देशमा जुन आँसुमा डुबेको हाम्रो देशलाई को कविता लिएर मेरो यो पक्का कविता त होइन, वार्मअप कविता म हजुरहरूलाई सुनाउन चाहन्छु। आज भानु जयन्तीको उपलक्ष्य लिएर हाम्रो जजेस अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो लाहुरेको दास 10 औँला जोडेर नमस्कार। हाम्रो देश आँसुमा डुबेको छ। हाम्रो देश आँसुमा डुबेको छ। जताततै रुदालो शङ्खको एकोहोरो धुँ धुँ आवाज बजिरहेको छ। सारा नेपाली रुदा रुदा थाकिसकेको छ। सारा नेपाली रुदा रुदा थाकिसकेको छ। माउ बिनाको चल्लाहरू जस्तो बिचल्ली भइरहेको छ। कतै देशले हामीलाई खोजेको त होइन, कतै देशले हामीलाई खोजेको त होइन। सोचौँ त है, लाहुरेको जोस धेरै हुन्छ है। सोचौँ त कि सहयोग, कि सहयोग, के अब हामी गाउँ फर्कनुपर्छ। त्यसैले म 4 बजे नेपाल फर्कँदैछु। देश अहिले कमजोर भएको छ। देश अहिले कमजोर भएको छ। सिमाना मिचिनु सक्छ, सिमाना मिचिनु सक्छ। उस्तै परे फेरि यो गोर्खाली वीर गोर्खाली हुनुपर्छ। अर्जेन्टिनालाई फकल्यान्डबाट भ्याकुरा खेदे जस्तो खेद्नुपर्छ। कसैले हस्तक्षेप गर्छ भने त्यसको घाँटी च्याट्ट काटिदिनुपर्छ। गोर्खालीलाई रिस नउठाउने छ, खतरा हुन्छ। आपसमा झगडा गरेर होइन, आपसमा झगडा गरेर होइन, सबैले हातमालो गरेर सुन्दर शान्त र नेपाल, सुन्दर र शान्त नेपाल बनाउनु पर्छ। आवश्यक परे नेपाल आमाले बलि मागे, आवश्यक परी नेपाल आमाले बलि मागे हामी बलि चढ्नु सक्नुपर्छ। हामी मरेर हाम्रो देश बाँच्छ भने, हामी मरेर हाम्रो देश बाँच्छ भने हामी शहीद पनि होइदिनुपर्छ, हामी शहीद होइदिनुपर्छ। जय नेपाल। आज दशमी तपाईँहरूको मुटु कतिको ढुकढुक भयो है, मलाई त जोस चलेर के गरौँ के गरौँ भइसकेको छ है। अब म तपाईँहरूलाई मेरो पक्का कविता पढाउन सुन्न चाहन्छु। यो चाहिँ वार्मअप हो बुढा, ठेक्का नगर्नु। मेरो समुद्र, मेरो कथा कविताको शीर्षक छ समुद्र पारीको गाउँ कस्तो होला। 24 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेर मभन्दा पनि धेरै मेरो अग्रज भूपुहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आज एउटा सिनारियो, एउटा कथामा लान चाहन्छु। तपाईँहरू आँखा चिम गर्नुहोस्, भावनामा डुब्नुहोस् कि तपाईँहरू आज हाम्रो त्यो पहाड घरको खरले बनाएको घरभित्र बस्नु भएको छ। सबै बसेको छौँ, म पनि बसेको छु, सबै बसेको छ। अहिले त्यति बेला तपाईँ त्यो घरको मुनि बसेर सोच्नुहोस्, तपाईँको हातमा आइएलआर पाएको छ, भिसा पाएको छ, तपाईँले युके कस्तो सम्झिनुहुन्छ? अब मेरो कविताले तपाईँलाई भन्छ, समुद्र पारीको गाउँ कस्तो होला? म सधैँ सोचिरहन्थेँ समुद्र पारीको गाउँ कस्तो होला।
दुवै हात गालामा राखी कल्पना गर्दथे, पैसा त रुखमा फल्छ होला, फलेकै हो रुखमा। दुवै निधारको दुखारी पसिना पुस्दै सोचिरहन्थे, बसी बसी हातमा पैसा आउँछ होला। शिरको ढाका टोपी खुइया गर्दै सोच्दथे, युकेवासीहरू खुब बसी बसी आराम गर्छ होला, गरेकै हो। युकेमा आइसकेपछि बल्ल थाहा पाउँछ है हजुर, हजुर सबैले थाहा पाएको छ। बल्ल थाहा भयो यो त केवल अनि दुखारी सपना पो रहेछ। हाम्रो पहाड घरको दुःख त के हो र, हाम्रो पहाड घरको दुःख त के हो र, घोडामा आएको पिलो पो रहेछ हजुर। हाम्रो पहाड घरको दुःख त के हो र, खुट्टामा आएको पिलो पो रहेछ। गुन्द्रीमा सुत्दा त आराम थियो हजुर, गुन्द्रीमा सुत्दा त आराम थियो, डबल डनलपले त भत्तो पोल्दो रहेछ। आफै गर, आफै गर, आफै खा, यो देशमा कसैको वास्ता नहुँदो रहेछ। गर्छ त तपाईँको छिमेकीको हो, तपाईँलाई थाहा छ? थाहा छैन हजुर। लखर लखर डे एन्ड नाइट ड्युटी जाऊ, ए म पनि नाइट ड्युटी छुट आएको, लखर लखर डे नाइट ड्युटी जाऊ, साँच्चीकै बिएफटी र सिएफटी दौडेको जस्तो हुँदो रहेछ। लाउरेलाई त बिएफटी र सिएफटी भनेको बुझ्नुहुन्छ, तर हाम्रो आदरणीय अरू दाजुभाइलाई बुझ्दैन। बिएफटी भनेको के हो भने चाहिँ खाली जिउ, दुई खाली जिउ चाहिँ तपाईँको समयभित्र दगुर्नुपर्छ, यति दुःख हुन्छ। अनि सिएफटी भनेको चाहिँ कम्ब्याट फिटनेस टेस्ट, भारीमा 70 केजी, 80 केजी अथवा कहिले कहिले त्यस्तो 60 केजीसम्मको भारी बोकेर 2 घन्टामा दौड तपाईँले टाइममा पास गर्नुपर्छ, नत्र तपाईँ लाउरे हुँदैन। त्यो कति दुःख छ। मैले यहाँ कवितामा के गर्नु खोजेको भने बिएफटी र सिएफटी चाहिँ डे र नाइट ड्युटी गर्दा गर्दा हैरान भएको लेख्नु खोजेको हो, हजुरहरूलाई बुझाउनु खोजेको। लखर लखर डे एन्ड नाइट ड्युटी जाऊ, साँच्चीकै बिएफटी र सिएफटी दौडेको जस्तो हुँदो रहेछ। महिनामा कमाएको तलब त इन्कम ट्याक्स र रेन्ट तिर्दा ठिक्कै हुँदो रहेछ। उब्रेको रलपल गाडीको तेल र घर खर्चमा चट्ट हुँदो रहेछ। यता अलिकता उता अलिकता, यता अलिकता उता अलिकता गर्दा गर्दै ब्याङ्क ब्यालेन्स त जिरो हुँदो रहेछ हजुर। हजुर वीरताको कमाइ र पसिनाको फल खान त्यति सजिलो छैन रहेछ। हजुर वीरताको कमाइ र पसिनाको फल खानु त्यति सजिलो छैन रहेछ हजुर। हाम्रो कर्म यस्तै हो कि बाध्यता, हाम्रो कर्म यस्तै हो कि बाध्यता। दिनभरिको शिकार खाउँ त कान्छा भएको अनुहार भएको छ हजुर। यसो सोचे एकदम राम्रो छ, यस्तो सोचे एकदम राम्रो छ, उस्तै सोचे चाम्रै चाम्रो छ, हो कि होइन हजुर? स्वीकार्नु नस्वीकार्नु आफ्नो हातमा छ। के गर्नु हजुर केही गुमाउनलाई, के गर्नु हजुर केही गुमाउनलाई, केही पाउनुलाई केही गुमाउनु पर्ने रहेछ। लाउरेको जिन्दगी यस्तै रहेछ, लाउरेको जिन्दगी त यस्तै रहेछ हजुर। अब आखिरीमा नाच्दिनुहोस् है। अब फेरि तपाईँहरूलाई म भन्नु छु, जब युकेमा आयो केही वर्ष बसेपछि यो मन मान्दैन, तपाईँको घर सम्झिनुहुन्छ तपाईँले, तपाईँको घर, तपाईँको गोठमा भएको गाई बाख्रा, तपाईँको नाता नतिना। म पनि 4 बजी उठ्दैछु, मेरो बुहारी मेरो नाता नतिना आयो आयो भन्दै तम्बुमा सुतेर रुँदै बाबा हामी के गर्ने, बाबा के गर्ने भन्दै यो मान्छे हाँस्दै गरेको मान्छेको आँखामा निद्रा छैन हजुर। प्रत्येक दिन मेरो बुहारी, मेरो नाति, मेरो छोरा बुहारी मैले सम्झेको छु। त्यही कुरा युकेमा बसेर आनन्द त छैन रहेछ, अब पहाड घर सम्झिन थाल्यो। अब मेरो अगाडि कविता सुन्नुहोस्। केही वर्ष युकेमा बसेपछि छोडी जाउँ भने धेरै दुःख गरी कमाएको खिर, 24 वर्ष जागिर गरेर अर्काको गाली, अर्काको कति दुःख लडाइँ गरेर यो कमाएको एउटा ILR आइएलडी यो मैले खिरको रूप दिएको छु। छोडी जाउँ भने धेरै दुःख गरी पकाएको खिर, नजाउँ भने उतैको पिर, नजाउँ भने उतैको पिर, यो खिर र पिरले दिएन धार, यो खिर र पिरले दिएन धार। सात समुद्रको देशबाट सोचिरहेछु कठै के हुँदै होला, के कठै के हुँदै होला हाम्रो पहाडको घर, हाम्रो पुर्खाले बनाइदिएको घर। डाँडा पाखा पखेरा, डाँडा पाखा पखेराले हामीलाई खोजिरहेको होला, खोजिरहेको होला हामीलाई हाम्रो चुहियो कि खरको घर। जता बसे पनि, जता बसे पनि माया नमारौँ है हाम्रो मातृभूमि पहाडको घर, हामी जन्मी हुर्किएको हाम्रो नेपालको घर हो। हाम्रो माया नमारौँ है मातृभूमि पहाडको घर, हामी जन्मी हुर्किएको नेपालको घर। नमस्ते अनि धन्यवाद तपाईँ।
धन्यवाद लालबहादुरजी। बेलायती जीवनको कथा व्यथा र लाउरे जीवनको आफ्नै व्यथाहरू चाहिँ पोखेर जानुभयो। अब यसपछि आउँदै हुनुहुन्छ एलबी सुब्बा आफ्नो मिठो कविता लिएर।
भानु जयन्तीको उपलक्ष्यमा उपस्थित सम्पूर्ण मान्यजनहरू र निर्णायक मण्डलीहरू, मिडियाका साथीहरू र यो रिडिङ नेपाली, ग्रेटर रिडिङ नेपाली समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उपस्थित दाजुभाइ दिदीबहिनीहरू, खासमा म यहाँ हाम्रो ओमकारजीले के भन्नुभयो भने, ल हामी रिडिङ नेपाली समाजबाट चाहिँ यो कवि गोष्ठी अर्थात् प्रतियोगिता गर्दैछौँ, तर यो प्रतियोगिता हो भनेर मलाई थाहा थिएन र म कवि पनि होइन, एउटा चलचित्र मेकर भन्नाले फिल्म बनाउने मान्छे भन्दा पनि हुन्छ, तर यो हाम्रो भानु जयन्तीको उपलक्ष्यमा हामी पनि सरिक हौँ भन्ने एउटा हेतु लिएर मैले छोटो कविता कोरेको छु। मलाई कविता लेख्न आउँदैन पनि। र यहाँ कति के भन्नुभयो भने ओमकारजीले, हामी जति पनि ग्रेटर रिडिङ नेपाली समाजका कार्य समितिका सदस्यहरूले चाहिँ अनिवार्य रूपमा सहभागी हुनुपर्छ भन्ने भन्नुभएको थियो। त्यसैले म प्रतियोगी भएर आएको त होइन, एउटा सहभागी मात्रै भएको छु। र यहाँ मेरो छोटो कवितामा यहाँ विशिष्ट कविजीहरू हुनुहुन्छ, केही गल्ती हुन जाला शब्दहरूमा, त्यो गल्ती भएको शब्दहरूले चाहिँ तपाईँहरू आफैले बुझेर सपारेर सुनिदिनु होला भन्दै म कविता वाचनतर्फ लागिरहेको छु। यो छोटो छ र मेरो कविताको शीर्षक छ मान्छे। म मान्छे, तपाईँ मान्छे, नेपालका मान्छे, युकेका मान्छे र संसारका मान्छे। तर यो अलिकति व्यङ्ग्य हुनसक्छ कि भन्ने लिएको छु, तर यसलाई अन्यथा नसम्झिनु होला। हे मान्छे, हे मान्छे, तिमीले यो धरतीमा जन्म लियौ। हे मान्छे, तिमीले यो धरतीमा जन्म लियौ एउटा सर्वश्रेष्ठ प्राणी बनेर। हे मान्छे, तिमीले यो धरतीमा जन्म लियौ एउटा सर्वश्रेष्ठ प्राणी बनेर। तिमीले सिक्यौ अनि सिकायौ पनि, तिमीले सिक्यौ अनि सिकायौ पनि, पहिला चेला अनि पछि गुरु बनेर। पहिला तिमी सिक्यौ अनि अरूलाई पनि सिकायौ। पहिला आफू त चेला भयो, त्यो सिकेर चाहिँ अरूलाई पनि सिकाइयो। यसको मतलब पहिला एउटा चेला पछि गुरु बनेर। तर हे मान्छे तिमी लोभी छौ रे, तर तिमी लोभी छौ रे, पाप पनि गर्न पछि पर्दैनौ रे। तिमी लोभी छौ रे, पाप पनि गर्न पछि पर्दैनौ रे, राम्रो काम गर्नेलाई देख्न सक्दैनौ रे, राम्रो काम गर्नेलाई देख्न सक्दैनौ रे, डाह र ईर्ष्या तिमीलाई लागिहाल्छ रे। हे मान्छे तिमीलाई डाह र ईर्ष्या लागिहाल्छ रे। कसैले पनि राम्रो काम गर्नु खोज्यो भने ए उसलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्ने, उल्टो उसको चाहिँ डाह गर्ने हाम्रो चाहिँ चलन छ। त्यही भएर यो एउटा छोटो व्यङ्ग्य हो। र मै खाउँ मै मात्र रमाउँ भन्ने तिम्रो मनमा लागिरहन्छ रे, मै खाउँ मै मात्र लगाउँ भन्ने कुरा तिम्रो मनमा लागिरहन्छ रे। तिमी स्वार्थी पनि छौ रे, तिमी स्वार्थी पनि छौ रे, अरूलाई सधैँ उच्च, सरी, आफूलाई सधैँ उच्च राख्न चाहन्छौ रे। तिमी स्वार्थी पनि छौ रे, आफूलाई सधैँ उच्च राख्न चाहन्छौ रे। हे मान्छे, हे मान्छे, तिमी अब मान्छेबाट मानिस कहिले बन्ने हो रे, मान्छेबाट मानिस कहिले बन्ने हो रे। धन्यवाद।
धन्यवाद एलबी सुब्बाजी, मिठो कविता सुनाएर जानुभयो। अब यसपछि आफ्नो विभिन्न कार्यव्यस्तताको कारणले हतारमा कविता भन्नको लागि चाहिँ पर्खेर बसिरहनुभएका हाम्रा समादरणीय दाजु हुनुहुन्छ केदार रिमालज्यू, आफ्नो मिठो कविता लिएर आउँदै हुनुहुन्छ। हजुर।
धन्यवाद मेरा अत्यन्तै प्रिय मित्र ओमकारजी, आदरणीय सभापतिज्यू, यस रेडिङ नेपाली समाजका वर्तमान र पूर्व कार्यकारी समितिमा रहने व्यक्तित्वहरू, निर्णायक मण्डलमा रहनुभएका साहित्यप्रेमी आदरणीय व्यक्तित्वहरू र साहित्य अनुरागी सम्पूर्ण उपस्थित सज्जनवृन्द, हुन त यहाँभन्दा अगाडि आउनुभएको चाहिँ साथीले भन्नुभए जस्तै म पनि त्यस्तो साहित्यसँग सम्बन्धित व्यक्ति त होइन, तैपनि आफ्नो भावनालाई प्रवाह गर्ने क्रममा मैले एउटा सानो कविता तयार गरेको छु। मेरो प्रयास भनेको यो रेडिङ नेपाली समाजले जुन भानु जयन्तीको अवसर पारेर यहाँका साहित्यप्रेमी व्यक्तित्वहरूलाई समेट्ने जुन प्रयास गरेको छ, त्यो प्रयासमा होस्टेमा हैँसो होस् भन्ने हिसाबले पनि मैले यो कविता तयार गरेको हुँ। अब जहाँसम्म प्रतियोगितामा सहभागी हुने कुरा छ, कोसिस गर्दा आखिर के नै फरक परिहाल्ला र भन्ने हिसाबले म अब मेरो कविता पाठ गर्न जाँदैछु। शीर्षक छ, मैले त्यहाँ लेख्दा चाहिँ अलिकति यो हाम्रो यहाँको अवस्थामा अलिकति यो कम्प्युटरबाट टाइप गर्दाखेरि अलिकति तलमाथि पनि हुँदो रहेछ। त्यहाँ अरू भए पनि निर्णायकज्यूहरूलाई म जानकारीमा गराउन चाहन्छु। इच्छा मात्रै हो, मैले त्यहाँ मेरो इच्छापत्र भनेको छ, किनभने साहित्यमा एउटा शब्दको पनि धेरै अर्थ लाग्छ, त्यस कारणले मैले त्यसलाई इच्छा मात्रै भन्न चाहन्छु। अब म सुरु गर्दैछु। अरू जस्तै साथी मेरो जब एक दिन म नि मर्छु, अरू जस्तै साथी मेरो जब एक दिन म नि मर्छु, यति कुरा मेरो निम्ति गरिदिनु है बिन्ती गर्छु, यति कुरा मेरो निम्ति गरिदिनु है बिन्ती गर्छु। अग्निदेवकै शरणमा पुग्ने सबको रहर हुन्छ, अग्निदेवकै शरणमा पुग्ने सबको रहर हुन्छ, फेरि पनि मिले म चाहिँ अर्कै रितले पारी तर्छु, फेरि पनि मिले म चाहिँ अर्कै रितले पारी तर्छु। नहुनेलाई दिइदिनु नानी मेरो निकालेर, नहुनेलाई दिइदिनु नानी मेरो निकालेर, सकेँ भने म कसैको आँखा बनी ज्योति छर्छु, सकेँ भने म कसैको आँखा बनी ज्योति छर्छु। मिलेसम्म अरू पनि अङ्गहरू निकालेर, मिलेसम्म अरू पनि अङ्गहरू निकालेर, दान माने लगाइदिनु फेरि एउटा इच्छा धर्छु, दान माने लगाइदिनु फेरि अर्को इच्छा धर्छु। बचेकोलाई धरतीजीकै गर्भ मागिदिई अनि, बचेकोलाई धरतीजीकै गर्भ मागिदिई अनि एउटा बोट रोपिदिनु त्यसैमा म जीवन भर्छु, एउटा बोट रोपिदिनु त्यसैमा म जीवन भर्छु। अन्तिम कर्म गर्नु पर्ला तर मेरो आफन्तलाई, अन्तिम कर्म गर्नु पर्ला तर मेरो आफन्तलाई धेरै कष्ट नदिनु है नत्र पो म नरक पर्छु, धेरै कष्ट नदिनु है नत्र पो म नरक पर्छु। छोराछोरी आफन्तजन साथीभाइ सबै मिली, छोराछोरी आफन्तजन साथीभाइ सबै मिली केवल जल दिइदिनु पिउन आफै यतै झर्छु, केवल जल दिइदिनु पिउन आफै यतै झर्छु। हस् त, धन्यवाद। म अलि भाव विहोर भएँ, माफ गर्नुहोला।
धन्यवाद केदार रिमालज्यू, साह्रै घतलाग्दो कविता पढेर सुनाउनु भयो। अब यसपछि हाम्रो अर्को प्रतियोगी कविता लिएर आउँदै हुनुहुन्छ कृष्ण कुमार हेम्ब्या।
यहाँले मिठो भन्नुभयो, लिम्बूको छोरो त्यो पनि लाउरेले कविता भन्दाखेरि फेरि यहाँहरू नभाग्नु होला। यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार, स्याहारो। मेरो कविताको शीर्षक छ भुइँचालो गयो परकम्पन आयो। एका बिहानै धरहराको धुरीमा, एका बिहानै धरहराको धुरीमा पारासुटबाट एउटा छुचुन्द्रो खस्यो। हाउ कस्तो लोदर भयो, हाउ कस्तो लोदर भयो। सायद भिन्सेन्ट थापाको मन दुख्यो। संविधानमा धर्मनिरपेक्ष लेखौँ भन्दा कुनै नरकवासीले नागराजा मार्यो। देवी देवता रिसाए, अवाञ्छित हरकत अलिछन छुचुन्द्रो भुइँचालो गयो। आचार संहिता मिचेर थपेको कुकुरको खोर भत्केर सहरमा कान्छाकाजीको टमी ठहराई, तर जे भो राम्रै भो, तर जे भो राम्रै भयो। भूकम्प पीडितको नाममा काजीले लाखौँ नगद पाए, तिरपाल लुकाए, शोक श्रद्धाञ्जली टमीको नाममा नेताहरूले बागमती भन्दा बाक्लो आँसुका भेल बगाए। उता गामघरतिर 10 हात पाखोमा उठेको झुप्रोसँगै च्याङ्बाको आधा परिवार ढले, गाँस बाँस खुसी सब भुइँचालोसँगै गयो। ओडारमा दुखी मन घर बसालेर कन्दमूल खोज्दै च्याङ्बा घेवाको अनुष्ठान उठाउँदैछन्। कहिल्यै नफर्किने मैच्याङको नाममा ओम माने पेम्बे हम, ओम माने पेम्बे हम। त्यो भुइँचालो कम्पन, त्यो भुइँचालो कम्पन, यो नेपाली मन बेल्चा हानेर सात समुद्र पारबाट पठाएको चाकन चुकन, यता खानेहरू 601 जन, यता खानेहरू 601 जन, उता लाखौँ करोडौँ च्याङ्बाहरूको तन। पाखोबारीमा शक्ति र सत्ताको खडेरी लागेर भोक भोकै छन्। फेरि भुइँचालो आयो, सिंहदरबार पर्खाल भत्केर चिप्ले किराको दुईटै सिङ ठनक्कै, चिप्ले किराको दुईटै सिङ ठनक्कै, मुलाङखारे किराको त्यही ठुटोमा ठुस्स दारी पलायो। लोदरमाथि झन् लोदर, सिंहदरबार केन्द्रबिन्दु भएर परकम्पन पो आयो। पुनः गर्ल्याङ गुर्लुङ हामी नेपालीहरूको मन। धन्यवाद।
धन्यवाद कृष्णजी, यहाँको निकै रमाइलो कविता हामीले सुन्न पायौँ। अब यसपछि यस कविता प्रतियोगितामा सामेल हुन प्रतियोगीको रूपमा आउँदै हुनुहुन्छ भीम निरौलाजी। यहाँहरू सबैले सुन्नुभएको होला Sunday morning love you famous गीतको गायककार उहाँ आज कविता भन्दै हुनुहुन्छ। कृपया उहाँलाई स्वागत छ।
Thank you very much Omkarji. कविता कवि होस्, कवि कविता होस्, त्यसपछि पो कविता कविता हुन्छ, कवि कवि हुन्छ भनिन्छ। तर हामी त्यो लेभलमा त पक्कै पनि कविता लेख्न नसकौँला। आज भानुभक्त जयन्तीको उपलक्ष्यमा यहाँ भइरहेको जुन यो समारोह छ, यो अत्यन्तै खुसीको कुरा हो। र भानुभक्तले जुन एउटा रामायण जुन संस्कृतमा मात्रै थियो या वाल्मीकि थियो अथवा यो तुलसीदास रामायण थियो, यसलाई नेपालीमा लेखेर तपाईँ र म जो संस्कृत बुझ्दैनौँ उसलाई के then दिएको छ त? अथवा मैले चाहिँ व्यक्तिगत रूपमा संस्कृत पढ्न नसक्ने मलाई इदम गृहम लसती यति मात्रै भन्न आउँछ। 3 4 5 6 7 4 वर्ष पढ्दाखेरि मैले एक सेन्टेन्स सिकेको छु संस्कृत। भने मैले त्यो तुलसीदास रामायण र वाल्मीकि रामायणको त त्यो मैले सायद नामसम्म सुनेको छु, त्यहाँभन्दा अगाडि जानेको थिइनँ। तर यो भानुभक्त रामायणमा जब मैले पढेँ, मेरो बुबा पनि पढ्नुहुन्थ्यो र मैले यसमा एउटै कुरो एउटा के मैले then पाएँ भने, जब रावण मर्छ, जब रावणलाई चाहिँ उसको अमृत राखेर उसले यति रावण यति प्रभावशाली छ कि ऊ चाहिँ अजम्बरी छ, यस्तो अमृत राखेको छ कि उसले मर्दै मर्दैन। त्यस्तो रावणलाई रामले मारिसकेपछि बाई the way उसको अमृत शोषण गरेर रावण मर्ने बेलामा रामले के भन्नुहुन्छ लक्ष्मणलाई, हे लक्ष्मण, तिमी रावणसँग केही शिक्षा लिन जाऊ, यो मान्छे चान्चुने होइन, यो अजम्बरी हो, यो विद्वान हो, यो कमान्डर हो, यो कूटनीतिज्ञ हो, यो राजनीतिज्ञ हो। यहाँनिर रावणलाई जति दोष लगाइदिएको छ त्यो सारा रामले पखाल दिनुहुन्छ, किनभने ऊ एउटा अत्यन्त शक्तिशाली मान्छे थियो, तिनै लोकमा पनि उसले राज्य गर्न सक्ने क्यापासिटी भएको मान्छे हो भनेर रामले भन्नुहुन्छ। र लक्ष्मण जान्छन् र ऊ बाण लागेर शैयामा सुतेको हुन्छ। मर्ने बेलामा उनीहरूको भलाकुसारी हुन्छ। लक्ष्मण तिमी यहाँ किन आयो भन्दाखेरि लक्ष्मणले भन्छन्, हे रावण, तिमी जस्तो विद्वानलाई संसारले गुमाउँदैछ र म तिमीबाट केही शिक्षा लिन चाहन्छु, किनभने यो तिम्रो अन्तिम अवस्था हो भनेर भन्दाखेरि लक्ष्मण जो शिक्षा लिन आउँछ त्यो खुट्टातिर बस्छ, टाउकोतिर होइन, खुट्टातिर बस्छ भनेर उनले भन्छन्। त्यसपछि उनले खुट्टातिर बसेर सोध्छन्, तपाईँको अन्तिम रहस्य अथवा तपाईँले अझै केही एउटा संसारलाई चाहिने कुरो छोटोमा भन्नुहोस्, किनभने तपाईँको अन्तिम अवस्था छ भन्दाखेरि रावणले भन्छ, गर्छु गर्छु नभन्नु गर्नु छ भने घर जानु गर्ने जति, भोलिको दिन हुन्छ के जन यहाँ जान्दैन कोही रति। गर्छु गर्छु नभन्नु गर्नु छ भने घर जानु गर्ने जति, भोलिको दिन हुन्छ के जन यहाँ जान्दैन कोही रति। यहाँभन्दा अरू धेरै श्लोकहरू छन्, अब त्यो मसँग कण्ठ छैन। यसरी उसले गर्छ र त्यो शिक्षा लिएर लक्ष्मण फिर्छन्। मेरो आजको कविताको शीर्षक छ माग्ने। के कविताको शीर्षक लेखु लेखु, सबै साथीहरूले धेरै कविहरूले धेरै कुराहरू लेखिसक्नुभयो। अब यो माग्ने, मैले चाहिँ माग्ने कविताको शीर्षक छानेको छु र अब म तपाईँलाई यो माग्ने कविता पढेर सुनाउँछु। माग्ने। बिचराको हात खुट्टा दुवै भाँचिएको, बागबजारको बीच चोकमा मागी बसिरहेको। बिचराको हात खुट्टा दुवै भाँचिएको, बागबजारको बीच चोकमा मागी बसिरहेको। उताबाट अर्को माग्ने माग्दै माग्दै आयो, त्यो माग्नेलाई मागी ल्याएको केही पैसा दियो। उताबाट अर्को माग्ने माग्दै माग्दै आयो, त्यो माग्नेलाई मागी ल्याएको केही पैसा दियो। कवि गए यताबाट मन मनमा बोल्दै, त्यो माग्नेलाई ढाकिदिए आफ्नै कोट खोल्दै। कवि गए यताबाट मन मनमा बोल्दै, त्यो माग्नेलाई ढाकिदिए आफ्नै कोट खोल्दै। हिरोइन एउटी पुगिन् ठुस्स ठम्म गर्दै, क्याट वाक गर्दै हिँडिन् त्यो माग्नेलाई हेर्दै। हिरोइन एउटी पुगिन् ठुस्स ठम्म पर्दै, क्याट वाक गर्दै हिँडिन् त्यो माग्नेलाई हेर्दै। सङ्गीतकार पनि घुम्दै घुम्दै त्यतै आए, त्यो माग्नेको दुःखदेखि एउटा गीत बनाए। सङ्गीतकार पनि घुम्दै त्यतैबाट आए, त्यो माग्नेको दुःखदेखि एउटा गीत गाए। उताबाट एउटा बौला कराउँदै आयो, त्यो माग्नेको दुःखदेखि खाना दिई गयो। उताबाट एउटा माग्ने एउटा बौला कराउँदै आयो, त्यो माग्नेको दुःखदेखि खाना दिई गयो। मन्त्री आए उताबाट दौरा सुरुवाल ढल्काई, त्यो माग्नेको भाँडोतिर हेरे आँखा तर्काई। मन्त्री आए उताबाट दौरा सुरुवाल ढल्काई, त्यो माग्नेको भाँडोतिर हेरे आँखा तर्काई। त्यो भाँडोमा जब उनले केही पैसा देखे, भाँडै उठाई गल्लीतिर कुले लामो ठोके। त्यो भाँडोमा जब उनले केही पैसा देखे, भाँडै उठाई गल्लीतिर कुले लामो ठोके। धन्यवाद। Thank you very much.
धन्यवाद निरौलाजी, निकै राम्रो कविता सुनाउनु भयो र सबैलाई हँसाउनु भयो भने। अब यसपछि हाम्रो सहभागीको रूपमा केही यङ ट्यालेन्टहरू आउँदैछन्। हाम्रा बच्चा बच्चीहरू जो 12, 14, 16 वर्षका अथवा त्योभन्दा पनि साना नानीहरू पनि आउँदैछन्। यसै सन्दर्भमा अबको पालो छ बिटी राईको किराँत समूहबाट।
Hello. Today I'm reading a poem called His Earth. He compared her to the tides of the ocean, consuming tidal waves of emotion, always coming and going, never staying and forever flowing. He compared her to the untamable wind, addicting breezes as she sinned. Free, airy, and wild, spirit as young as a happy child. He compared her to the fierce, ravaging fire, someone to definitely admire, a raging power used to prop, justice and energy never stop. He compared her to the fine soiled earth, as humble as her place of birth. But just as beauty takes its toil, all living things must return to soil. Thank you.
Thank you very much. धेरै राम्रो कविता। भाषा आखिर भाषा न हो, त्यो नेपाली होस् या अङ्ग्रेजी, हामीले बुझे पुग्छ। भाषा एउटा यस्तो माध्यम हो जसले आफ्ना मनका वेदनाहरू, मनका भावहरू पोख्ने काम गर्छ। अब यसै प्रसङ्गमा अर्को प्रतियोगीको रूपमा साना नाना नानीहरूको समूहबाट आउँदैछन् समृद्धि पोखरेल।
Oh dear God, I want to be good and mighty. Thank you.
प्रयास हो, सानो नानीले मिठो कविता आफ्नै भाषामा आफूले जे जान्दछिन्, अङ्ग्रेजी भाषामा किन नहोस्, उनले प्रयास गरिन्। उनको प्रयासको लागि धेरै धेरै धन्यवाद। अझै राम्रो गर्दै जाऊ, भविष्यमा तिमीले धेरै राम्रो गर्न सक्छौ। अब त्यसपछि अर्को पालो आएको छ सहभागीको रूपमा बाल बालिकाकै तर्फबाट सम्राज्ञी पोखरेल।
नमस्ते, म सम्राज्ञी पोखरेल आज एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ एक दिन बाटोमा। एक दिन म बाटोमा हिँडिरहेकी थिएँ, एउटा झिङरिङ्ग परेको रुखले मलाई रोक्यो। म अचम्मित भएँ। उसले भन्यो, सुन, मसँग एउटा दुःख छ। एउटा मान्छेले मेरो पात चुरेर लग्यो, अर्को मान्छेले मेरो फुल चुरेर लग्यो। मेरो हाँगा अब कसैले काट्दैछ। म चाँडै नै सकिने छु। तर याद गर्नु, म अन्तिम रुख हुँ र म सकिएको दिन अन्तिम मान्छे पनि सकिन्छ। मेरो आँखा आँसुले भरिए, मेरो बोली आएन। एक दिन म बाटोमा हिँडिरहेकी थिएँ, त्यो रुखले मलाई आफ्नो दुःख पोखेको थियो। धन्यवाद।
धन्यवाद। आफ्ना भावनाहरू कवितामा सँगालेर ल्याएकी थिइन् सम्राज्ञी पोखरेलले।